नमस्ते सबैलाई, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा, जहाँ हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईँको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा हामी तपाईँको नाम के हो भनेर भन्न चाहिँ सिक्नेछौँ। तपाईँको नाम के हो भनेर सोध्नु पर्यो भने ओ नामाए वा नान देशका भनेर चाहिँ भन्नुपर्छ। ओ नामाए वा नान देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँको नाम के हो भनेर चाहिँ प्रश्न गरेको हो। तपाईँको नाम के हो भनेर चाहिँ प्रश्न गरेको हो। ओ नामाए वा नान देशका भनेर चाहिँ भन्नुपर्छ। ओ नामाए वा नान देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँको नाम के हो भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ तपाईँ कहाँबाट आउनुभएको हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो भने कसरी भन्ने है। तपाईँ कहाँबाट आउनुभएको हो भनेर भन्नु पर्यो भने दोको कारा किमासिताका भनेर चाहिँ भन्नुपर्छ। दोको कारा किमासिताका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँ कहाँबाट आउनुभएको हो भनेर चाहिँ प्रश्न गरेको हो है। बुझ्नु भएको छ? तपाईँ कहाँबाट आउनुभएको हो भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने रहेछ त? दोको कारा किमासिताका भनेर चाहिँ भन्नुपर्छ। दोको कारा किमासिताका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म नेपालबाट आएको हुँ भनेर चाहिँ भन्नु पर्यो है। त्यसपछि चाहिँ म नेपालबाट आएको हुँ भनेर भन्नु पर्यो भने वतासिवा नेपारू कारा किमासिता भनेर चाहिँ भन्नुपर्छ। वतासिवा नेपारू कारा किमासिता भनेर चाहिँ भन्नुपर्छ, अथवा चाहिँ नेपारू कारा किमासिता भनेर भन्दा पनि हुन्छ है। नेपारू कारा किमासिता भन्दा पनि हुन्छ, वतासिवा नेपारू कारा किमासिता भनेर भन्दा पनि हुन्छ है त। यो भनेको चाहिँ म नेपालबाट आएको हुँ भनेर चाहिँ भनेको हो है। म नेपालबाट आएको हुँ भनेर चाहिँ भनेको हो। वतासिवा नेपारू कारा किमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यो के हो भनेर चाहिँ सोध्नु पर्यो है। कुनै सामानलाई देखाएर यो के हो भनेर सोध्नु पर्यो भने कोरेवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। कोरेवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ है। कुनै चिज वस्तुहरूलाई देखाएर यो के हो भनेर सोध्नु पर्यो भने चाहिँ कोरेवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? यो के हो भन्नको लागि के भन्नुपर्ने रहेछ? कोरेवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। कोरेवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म जापानी भाषा सिक्दैछु है। ओभियसली के त हामी जापानी भाषा सिक्दैछौँ है। म जापानी भाषा सिक्दैछु भनेर भन्नु पर्यो भने चाहिँ निहोन्गो बेन्क्यो सितैमास भनेर चाहिँ भन्नुपर्छ। निहोन्गो बेन्क्यो सितैमास भनेर चाहिँ भन्नुपर्छ। निहोन्गो बेन्क्यो सितैमास भनेको चाहिँ म जापानी भाषा सिक्दैछु भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? म जापानी भाषा सिक्दैछु भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? निहोन्गो बेन्क्यो सितैमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ बिस्तारै कुरा गर्नुहोस् है। बिस्तारै कुरा गर्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? युक्कुरी हानासिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। युक्कुरी हानासिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कोही चाहिँ बेसरी कुरा गरिरहेको छ है, छिटो छिटो कुरा गरिरहेको छ भने बिस्तारै कुरा गर्नुहोस् भनेर भन्नु पर्यो। एकदम छिटो छिटो कुरा गर्ने मान्छेलाई चाहिँ बिस्तारै कुरा गर्नुहोस् भनेर भन्नु पर्यो भने युक्कुरी हानासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। युक्कुरी हानासिते कुदासाई भनेको चाहिँ बिस्तारै कुरा गर्नुहोस् भनेर चाहिँ भनेको हो है। बिस्तारै कुरा गर्नुहोस् भनेर चाहिँ भन्नको लागि युक्कुरी हानासिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कृपया एकपटक फेरि भन्नुहोस्। कृपया एकपटक फेरि भन्नुहोस् भनेर भन्नु पर्यो भने मौ इचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। मौ इचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ कृपया एकपटक भन्नुहोस् भनेर चाहिँ भनेको हो है। कृपया एकपटक फेरि भन्नुहोस् भनेर चाहिँ भनेको हो। मौ इचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नु पर्यो है। तपाईँलाई कसैले केही भन्यो, तपाईँले बुझ्नु भएन, त्यसलाई चाहिँ फेरि एकचोटि भनिदिनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? मौ इचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नु पर्यो है। एकचोटि फेरि सुन्नुहोस्, मौ इचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ यो धेरै महत्त्वपूर्ण छ। यो धेरै महत्त्वपूर्ण छ भनेर भन्नु पर्यो भने कोरेवा तोतेमो ताइसेचुदेश भनेर चाहिँ भन्नुपर्छ। कोरेवा तोतेमो ताइसेचुदेश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ यो धेरै महत्त्वपूर्ण छ भनेर चाहिँ भनेको हो है। बुझ्नुभएको छ? यो धेरै महत्त्वपूर्ण छ भनेर भन्नु पर्यो भने कोरेवा तोतेमो ताइसेचुदेश भनेर चाहिँ भन्नुपर्छ। कोरेवा तोतेमो ताइसेचुदेश भनेर चाहिँ भन्नुपर्छ। फेरि एकचोटि सुन्नुहोस्, यो धेरै महत्त्वपूर्ण छ भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? कोरेवा तोतेमो ताइसेचुदेश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ छिट्टै फर्किन्छु।
है, छिट्टै फर्किन्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ? सुगु मोदरीमास भनेर चाहिँ भन्नुपर्छ। सुगु मोदरीमास भनेको चाहिँ छिट्टै फर्किन्छु भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, छिट्टै फर्किन्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? सुगु मोदरीमास भनेर चाहिँ भन्नु पर्यो। है, बुझ्नु भएको छ? सुगु मोदरीमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँको उमेर कति हो भनेर चाहिँ सोध्नु पर्यो। तपाईँको उमेर कति हो भनेर सोध्नु पर्यो भने इकुचु देशका भनेर चाहिँ भन्नुपर्छ। है, इकुचु देशका भनेर चाहिँ भन्नुपर्छ। है, अलिकति आदर गरेर आफूभन्दा ठुलो मान्छेलाई चाहिँ उमेर सोध्नु पर्यो भने चाहिँ ओ इकुचु देशका भनेर चाहिँ भनिन्छ होइन। त्यसपछि आफू समानका मान्छे अथवा चाहिँ आफूभन्दा तलका मान्छेलाई चाहिँ इकुचु देशका भनेर भन्दा पनि हुन्छ। यो इकुचु देशका भनेको चाहिँ के हो त? तपाईँको उमेर कति हो भनेर चाहिँ भनेको हो। है, इकुचु देशका भनेको चाहिँ तपाईँको उमेर कति हो भनेर चाहिँ सोधेको हो। अर्को छ कृपया ध्यान दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया ध्यान दिनुहोस् भनेर भन्नु पर्यो भने कियो चुकेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कियो चुकेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ कृपया ध्यान दिनुहोस् भनेर चाहिँ भनेको हो। कृपया ध्यान दिनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ? कियो चुकेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। है, कियो चुकेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। है, तपाईँले कसैलाई केही कुराहरू भन्न लागिरहनु भएको छ, ध्यान दिनुहोस् भनेर भन्नु पर्यो, एटेन्सन गराउनु पर्यो भने चाहिँ कियो चुकेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। है, कियो चुकेते कुदासाई भनेको के रहेछ त? कृपया ध्यान दिनुहोस् भनेर चाहिँ भनेको हो। अर्को छ तपाईँ ठिक हुनुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो। है, कसैलाई चाहिँ तपाईँ ठिक हुनुहुन्छ भनेर सोध्नु पर्यो भने दाइजोबु देशका भनेर चाहिँ भन्न सकिन्छ। है, दाइजोबु देशका भनेको चाहिँ तपाईँ ठिक हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। है, कसैले चाहिँ अनकम्फर्ट फिल गरिरहेको छ अथवा चाहिँ उसलाई चाहिँ सन्चो छैन भन्ने चाहिँ आफूलाई लागेको छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँ ठिक हुनुहुन्छ भनेर सोध्नु पर्यो भने दाइजोबु देशका भनेर चाहिँ भन्न सकिन्छ। है, दाइजोबु देशका भनेको चाहिँ तपाईँ ठिक हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। अर्को छ ढिला भएकोमा माफ गर्नुहोस्। ढिला भएकोमा माफ गर्नुहोस् भनेर भन्नु पर्यो भने ओसोकु नात्ते सुमिमासेन भनेर चाहिँ भन्न सकिन्छ। ओसोकु नात्ते सुमिमासेन भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ ढिला भएकोमा माफ गर्नुहोस् भनेर चाहिँ भनेको हो। ढिला भएकोमा माफ गर्नुहोस् भनेर चाहिँ भनेको हो। ओसोकु नात्ते सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। ओसोकु नात्ते सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ ढिला भएकोमा माफ गर्नुहोस् भनेर चाहिँ भनेको हो। है, ढिला भएकोमा माफ गर्नुहोस् भनेर चाहिँ भनेको हो। ओसोकु नात्ते सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। है, एकचोटि फेरि सुन्नुहोस्, ढिला भएकोमा माफ गर्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? के भन्ने रहेछ त? ओसोकु नात्ते सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। अर्को छ चिन्ता नगर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। है, चिन्ता नगर्नुहोस् भनेर भन्नु पर्यो भने सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। है, कसैलाई चाहिँ चिन्ता नगर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। है, बुझ्नु भएको छ? सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ चिन्ता नगर्नुहोस् भनेर चाहिँ भनेको हो। है, चिन्ता नगर्नुहोस् भनेर चाहिँ भनेको हो। सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ धेरै समयपछि भेट भयो। धेरै समयपछि भेट भयो भनेर भन्नु पर्यो भने हिसासिबुरी देस्ने भनेर चाहिँ भन्न सकिन्छ। है, हिसासिबुरी देस्ने भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ धेरै समयपछि भेट भयो भनेर चाहिँ भनेको हो। है, धेरै समयपछि भेट भयो भनेर चाहिँ भनेको हो। हिसासिबुरी देस्ने भनेर चाहिँ भन्न सकिन्छ। है, बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, धेरै समयपछि भेट भयो भनेर भन्नु पर्यो भने हिसासिबुरी देस्ने भनेर चाहिँ है भन्नु पर्यो। हिसासिबुरी देस्ने भनेर चाहिँ भन्नु पर्यो। अर्को छ छिटो गर्नुहोस्। है, छिटो गर्नुहोस् भनेर भन्नु पर्यो भने इसोइदे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। है, इसोइदे कुदासाई भनेको चाहिँ छिटो गर्नुहोस् भनेर चाहिँ भनेको हो। है, छिटो गर्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? इसोइदे कुदासाई भनेर चाहिँ भन्नु पर्यो। है, इसोइदे कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ छिटो गर्नुहोस् भनेर चाहिँ भनेको हो। अर्को छ रेल पहिले नै आएको छ भनेर चाहिँ सोध्नु पर्यो। है, रेल पहिले नै आएको छ भनेर सोध्नको लागि चाहिँ देनसेवा मौकिमासिताका भनेर चाहिँ भन्नुपर्छ। देनसेवा मौकिमासिताका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ रेल पहिले नै आएको छ भनेर चाहिँ प्रश्न गरेको हो। रेल पहिले नै आएको छ भनेर चाहिँ प्रश्न गरेको हो। यसको लागि चाहिँ देनसेवा मौकिमासिताका भनेर चाहिँ भन्नुपर्छ। देनसेवा मौकिमासिताका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के रहेछ त? रेल पहिले नै आएको छ भनेर चाहिँ प्रश्न गरेको हो। देनसेवा मौकिमासिताका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कृपया यहीँ पर्खिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया यहीँ पर्खिनुहोस् भनेर भन्नु पर्यो भने कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कोकोदे मात्तैते कुदासाई भनेको चाहिँ के रहेछ त? कृपया यहीँ पर्खिनुहोस् भनेर चाहिँ भनेको हो। है, कृपया यहीँ पर्खिनुहोस् भनेर चाहिँ भनेको हो। कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। है, कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नु पर्यो।
यो भनेको चाहिँ कृपया यहीँ पर्खिनुहोस् भनेर चाहिँ भनेको हो है। कृपया यहीँ पर्खिनुहोस् भनेर चाहिँ भनेको हो। कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कृपया आफ्नो विचार भन्नुहोस्। कृपया आफ्नो विचार भन्नुहोस् भनेर भन्नको लागि चाहिँ इकेन हो किकासेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। इकेन हो किकासेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। इकेन हो किकासेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। एकचोटि फेरि सुन्नुहोस्, कृपया आफ्नो विचार भन्नुहोस् भनेर चाहिँ कसैलाई भन्नु पर्यो है। तपाईँको विचार चाहिँ व्यक्त गर्नुहोस् है, आफ्नो विचार भन्नुहोस् भनेर भन्नको लागि चाहिँ इकेन हो किकासेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। इकेन हो किकासेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ पढाइको समय बढाउन चाहन्छु भनेर चाहिँ भन्नु पर्यो है। पढाइको समय बढाउन चाहन्छु भनेर भन्नु पर्यो भने बेन्क्यौनो जिकान हो फुयासिताइदेश भनेर चाहिँ भन्न सकिन्छ है। बेन्क्यौनो जिकान हो फुयासिताइदेश भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ पढाइको समय चाहिँ बढाउन चाहन्छु भनेर चाहिँ भनेको हो है। पढाइको समयलाई चाहिँ बढाउन चाहन्छु भनेर चाहिँ भनेको हो। बेन्क्यौनो जिकान हो फुयासिताइदेश भनेर चाहिँ भन्न सकिन्छ। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस् है, फेरि एकचोटि सुन्नुहोस्। पढाइको समय चाहिँ बढाउन चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ बेन्क्यौनो जिकान हो फुयासिताइदेश भनेर चाहिँ भन्न पर्यो। अर्को छ म बाचा पक्कै पुरा गर्छु। म बाचा पक्कै पुरा गर्छु भनेर भन्नु पर्यो भने कानाराजु याकुसोको हो मामोरिमास भनेर चाहिँ भन्नुपर्छ। कानाराजु याकुसोको हो मामोरिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म बाचा पक्कै पुरा गर्छु भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? म बाचा पक्कै पुरा गर्छु भनेर भन्नको लागि चाहिँ के भन्ने रहेछ त? कानाराजु याकुसोको हो मामोरिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ विश्वास पाउँदा खुसी लाग्यो भनेर चाहिँ भन्नु पर्यो है। विश्वास पाउँदा खुसी लाग्यो भनेर भन्नु पर्यो भने सिन्जिते मोरायते उरेसी देश भनेर चाहिँ भन्नुपर्छ। सिन्जिते मोरायते उरेसी देश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ विश्वास पाउँदा खुसी लाग्यो भनेर चाहिँ भनेको हो है। विश्वास पाउँदा खुसी लाग्यो भनेर चाहिँ भनेको हो। सिन्जिते मोरायते उरेसी देश भनेर चाहिँ भन्न सकिन्छ है। सिन्जिते मोरायते उरेसी देश भनेर चाहिँ भन्न सकिन्छ है। तपाईँले चाहिँ कसैबाट चाहिँ विश्वास पाउनुभयो, त्यस्तो बेलामा चाहिँ खुसी व्यक्त गर्दाखेरि चाहिँ कसरी भन्ने रहेछ त? सिन्जिते मोरायते उरेसी देश भनेर चाहिँ भन्नु पर्यो है। विश्वास पाउँदा चाहिँ खुसी लाग्यो भनेर चाहिँ भनेको हो। अर्को छ अहिले कति बज्यो भनेर चाहिँ सोध्नु पर्यो। अहिले कति बज्यो भनेर सोध्नको लागि चाहिँ इमा नान्जी देशका भनेर चाहिँ भन्न सकिन्छ। इमा नान्जी देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ अहिले कति बज्यो भनेर चाहिँ प्रश्न गरेको हो है। तपाईँले चाहिँ अहिले कति बज्यो भनेर सोध्नु पर्यो भने चाहिँ इमा नान्जी देशका भनेर चाहिँ भन्नु पर्यो है। इमा नान्जी देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ कहाँ बस्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो है। तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ दोकोनी सुन्दै मास्का भनेर चाहिँ भन्नुपर्छ। दोकोनी सुन्दै मास्का भनेर चाहिँ भन्नुपर्छ। दोकोनी सुन्दै मास्का भनेको चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो है। तपाईँ कहाँ बस्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। दोकोनी सुन्दै मास्का भनेर चाहिँ भन्नुपर्छ। दोकोनी सुन्दै मास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यसको अर्थ के हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। यसको अर्थ के हो भनेर प्रश्न गर्नको लागि चाहिँ कोरेवा दौ यु इमिदेशका भनेर चाहिँ भन्न सकिन्छ। कोरेवा दौ यु इमिदेशका भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ यसको अर्थ के हो भनेर चाहिँ प्रश्न गरेको हो है। यसको अर्थ चाहिँ के हो भनेर चाहिँ प्रश्न गरेको कोरेवा दौ यु इमिदेशका भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, कोरेवा दौ यु इमिदेशका भनेर चाहिँ भन्न सकियो। अर्को छ तपाईँ के काम गर्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो। तपाईँ के काम गर्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ नान्नो सिगोतो हो सितै मास्का भनेर चाहिँ भन्नुपर्छ। नान्नो सिगोतो हो सितै मास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँ के काम गर्नुहुन्छ भनेर चाहिँ सोधेको हो है। तपाईँ चाहिँ अहिले के काम गर्दै हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। नान्नो सिगोतो हो सितै मास्का भनेर चाहिँ भनेको हो है। नान्नो सिगोतो हो सितै मास्का भनेर चाहिँ भनेको हो। तपाईँ के काम गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ हामी कहाँ भेट्न सक्छौँ भनेर चाहिँ सोध्नु पर्यो। हामी कहाँ भेट्न सक्छौँ भनेर सोध्नको लागि चाहिँ दोकोदे आइमास्का भनेर चाहिँ भन्न सकिन्छ। दोकोदे आइमास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ हामी कहाँ भेट्न सक्छौँ भनेर चाहिँ सोधेको हो है। हामी कहाँ भेट्न सक्छौँ भनेर चाहिँ सोधेको हो। दोकोदे आइमास्का भनेर चाहिँ भन्नुपर्छ। दोकोदे आइमास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ हामी कहाँ भेट्न सक्छौँ भनेर चाहिँ सोधेको हो है, प्रश्न गरेको हो। दोकोदे आइमास्का भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ तपाईँलाई सबैभन्दा मनपर्ने खाना के हो भनेर चाहिँ सोध्नु पर्यो है। तपाईँलाई सबैभन्दा मनपर्ने खाना के हो भनेर प्रश्न गर्नु पर्यो भने इचिबान सुकिना रेउरिवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। इचिबान सुकिना रेउरिवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ।
यो भनेको चाहिँ तपाईलाई सबैभन्दा मनपर्ने खाना के हो भनेर चाहिँ सोधेको हो है। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। तपाईलाई सबैभन्दा मनपर्ने खाना के हो भनेर सोध्नको लागि चाहिँ कसरी भन्ने रहेछ, के भन्नु पर्ने रहेछ त? इचिबान सुकिना रेउरीवा नान्देसका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, कुन चलचित्र तपाईलाई मनपर्छ भनेर चाहिँ सोध्नु पर्यो है। कुन चलचित्र तपाईलाई मनपर्छ भनेर सोध्नको लागि चाहिँ दोनो यही गावा सुकी देशका भनेर चाहिँ भन्न सकिन्छ है। दोनो यही गावा सुकी देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ कुन चलचित्र तपाईलाई मनपर्छ भनेर चाहिँ प्रश्न गरेको हो है। कुन चलचित्र तपाईलाई मनपर्छ भनेर चाहिँ प्रश्न गरेको हो। दोनो यही गागा सुकी देशका भनेर चाहिँ भन्न सकिन्छ है। एकचोटि फेरि सुन्नुहोस्, दोनो यही गागा सुकी देशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। अर्को छ, तपाईँ कति बजे सुत्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो। तपाईँ कति बजे सुत्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ नान्जिनी नेमास्का भनेर चाहिँ भन्न सकिन्छ। नान्जिनी नेमास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँ कति बजे सुत्नुहुन्छ भनेर चाहिँ सोधेको हो है। तपाईँ कति बजे सुत्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। नान्जिनी नेमास्का भनेर चाहिँ भन्न सकिन्छ है। नान्जिनी नेमास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँ कति बजे सुत्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो है। तपाईँ कति बजे सुत्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। नान्जिनी नेमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तपाईलाई कस्तो सङ्गीत मनपर्छ भनेर चाहिँ सोध्नु पर्यो। तपाईलाई कस्तो सङ्गीत मनपर्छ भनेर सोध्नको लागि चाहिँ दोन्ना ओन्गाकुगा सुकी देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईलाई कस्तो सङ्गीत मनपर्छ भनेर चाहिँ प्रश्न गरेको हो है। दोन्ना ओन्गाकुगा सुकी देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? तपाईलाई कस्तो सङ्गीत मनपर्छ भनेर चाहिँ प्रश्न गरेको हो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तरमा सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।